हेलो एभ्रिवान, सेवा नमस्ते अनि स्वागत छ तपाईहरुलाई राई सिब्लिङ ब्लगमा। अनि आज चाहिँ मैले बिहानै पाखा ब्लग स्टार्ट गरिसकेको छु। साथीहरू, तपाईहरु बिहानै हेर्दै हुनुहुन्छ भने फेरि पनि गुड मर्निङ, शुभ बिहानी। अनि बेलुकातिर हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ साथीहरू भन्दै के भन्छ, आज चाहिँ फाइनली हाम्रो गाउँतिर चाहिँ पानी परिसकेको छ। हल्का धुलो चाहिँ मार्ने पानी आइसकेको छ। हाम्रो चाहिँ यहाँनिर मकै छर्न नपाएर यत्तिकै थियो, त्यही भएर सबैजना अहिले ह्याप्पी खुसी हुनुहुन्छ। अनि पानी परिसकेपछि यस्तै छ साथीहरू। र तपाईँहरूले आजको भिडियो के को बारेमा छ भन्ने कुरा चाहिँ हजुरहरूले बाहिर टाइटल थाहा पाइसक्नु भइसकेको छ। अनि यो गाई चाहिँ यहाँ सार्नको लागि आएको छौँ मम्मी र म चाहिँ। यसलाई पनि चारो हुन्छ नि त, यसलाई पनि सेभ गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ तल हाम्रो चाहिँ बर्खे छ, बर्खे भन्छौँ हामी चाहिँ। तपाईँहरू कतिजनाले गुवाली भनेर पनि चिन्न सक्नुहुनेछ। झ्यासझुस डढाएर एकदमै रेडी छ। अनि अब यहाँ चाहिँ मकै लगाउनु मात्रै बाँकी छ हाम्रो चाहिँ। मम्मी त्यहाँ आउनु हो, दामला लिएर आउनु। हजुर हजुर। मैले चाहिँ यहाँनिर बुझिनँ के मम्मीले के भन्नु खोज्नु भएको भनेर। गाई फुकाएर लिएर आइज भन्नुभएको रहेछ मम्मीले। अनि त्यही हो साथीहरू, गाउँमा चाहिँ यस्तै हुन्छ। अब गाई बस्तु सुँगुर कुखुरा सबैलाई स्याहार्नु पर्ने हुन्छ होइन, पालिसकेपछि होइन, त्यही हो। अनि त्यस्तै हो साथीहरू। अब यो गाईलाई चाहिँ म फुकाएर तल लान्छु, त्यसको लागि चाहिँ मम्मीले तलबाट मलाई भनिराख्नु भएको छ। अनि यो चाहिँ दाम्ला हो, यसले चाहिँ बाँध्ने हो साथीहरू। अनि यहाँ सारिसकेको छौँ हाम्रो गाई चाहिँ माथिबाट। माथि चाहिँ यस्तो चित्राको मात्रै थियो, त्यही भएर यो गाईले चाहिँ जाडो पनि हुन्छ। अनि हामी माथि गएर त्यो गोठ पनि भत्काउने, किनकि त्यहाँ पनि मकै छर्नुपर्ने हुन्छ, भिज्दैन फेरि त्यो गोठ भत्काएन भने। अनि यहाँ चाहिँ आपा र हाम्रो अमरदेव दाजुले यो करेलाको लागि ठाक्रा एकदम मेहनत गरेर लगाउनु भएको छ। अनि अब चाहिँ गाईलाई पनि यहाँनिर तातो हुन्छ नि त, यति गरिसकेपछि त तातो पनि हुन्छ, सेप पनि हुन्छ पानीबाट। यस्तै छ है साथीहरू, हाम्रो चाहिँ बारी यी देख्न सक्नुहुन्छ एकदमै खरेली लागेर टङ टङ छ। अन्त साथीहरू यस्तो छ है त, सबै कुहिरो लागेर केही पनि देखिरहेको छैन वरिपरि चाहिँ। अब चाहिँ हामी मकै छर्न चाहिँ स्टार्ट गर्छौँ, अलिकति भिजोस् त्यसपछि चाहिँ हामी सुरु गर्नेवालामा छौँ मकै छर्ने। त्यो मकै छरेको पनि मैले हजुरहरूलाई देखाउने छु भिडियो मार्फत है त साथीहरू। यो चाहिँ हाम्रो गाई दुहुना गाई हो, अलिक बुढी भइसकेको छ, यसको बाछा चाहिँ यही हो। अब हामी माथि गएर गोठ पनि भत्काउँछौँ। यो काँचो पात किन काट्नु भएको? आपाले बिडी खानु त, कि लगिदिनु हुने? गाउँको अर्ग्यानिक है साथीहरू, यो चाहिँ बिडी काँचो पात भनौँ न।
काँचो पात पनि अर्ग्यानिक हुन्छ होला।
ए सरी गाइज, काँचो पात अर्ग्यानिक हुँदैन अरे होइन, अरूतिर केमिकल लगाएर बनाउँछ नि त बिडी चुरोट भन्दा त यो अर्ग्यानिक हो नि त।
केमिकल लाउँछ र त्यत्तिकै खर आउँदैन।
लाउँछ होला नि, के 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 लगाएर बनाउँछ होला। आज चाहिँ मम्मीहरू दिदीको घर जानु क्यान्सल भएको छ, पानी परेर बाटो खराब भयो भनेर मम्मीहरू जानुभएको छैन। बाई the way यस्तै छ। अब भोलि घाम लाग्यो भने भोलि जानुहुन्छ होला। टाइम त अझै छ त, 31 को महिना होइन मम्मी? अझै पनि टाइम छ।
यता गाई बाँधेर बाछा पो उता जानुपर्छ त नि।
किन मम्मी?
दुहुनु झिको लाउनु उता सजिलो
त्यसो एकछिन जानिदिउँ न त। गाईलाई चाहिँ फेरि यता बाँध्ने भन्नुहुँदैछ मम्मीले, यहाँ झिक्को लाउनु सजिलो हुन्छ अरे, त्यही भएर
अहिले भरे दुहेर दुहुने बेलामा दुईजना आउनुपर्छ र हाँसी लगाएर गिलास।
भरे दुहेर हस्। अब गोठ भत्काउने होइन। आकाश पनि एकदमै कराइरहेको छ, घरङ रङ रङ गरिदिरहेको छ साथीहरू। ओहो हो हो, यही हो हाम्रो चाहिँ बर्खे। धन्न बर्खे चाहिँ अगाडि नै छाएको रहेछ। ला ला ला।
हामी चाहिँ गाईलाई यहाँ बर्खेमा सारेर पनि भ्याइसक्यौँ। अब माथिको गोठ चाहिँ भत्काउने हो साथीहरू, प्याङपुङ लगाएर आमा छोरी मिलेर चाहिँ ड्याङडुङ भत्काउने हो। पानी त खासै ठुलो त परेको छैन, सिमसिम हो, त्यही पनि यो बाढी भिज्यो भने पनि हामीलाई एकदमै ठुलो काम हो हाम्रो लागि चाहिँ। यसैको लागि हामी अल्झेर बसिरहेको छौँ, यसकै लागि भनेर म पनि काठमाडौँबाट चाहिँ मकै छरौँ आमा र आपालाई सघाऊँ भनेर चाहिँ खाली टाइममा चाहिँ छुट्टीको टाइममा चाहिँ टाइम निकालेर आएको छु। तर भाग्यले साथ दिएर चाहिँ पानी आइसकेको छ। एकदम म चाहिँ खुसी छु मकै छर्नु पाएर। यति छरिसकेपछि चाहिँ लेखामा पनि खासै काम हुँदैन, सबै रेडी छ, त्यही पानी मात्रै नआएको हो। अब यो गोठलाई चाहिँ हामी मर्मत गर्छौँ। म अझै पनि बानी भइसकेको छैन उकालो हिँड्नुको लागि चाहिँ सास बढिहाल्छ। कस्तो कसरी गरी खाने होला हौ साथीहरू, अलिकति उकालो हिँड्यो कि सास स्यान्टी फलाट हुने गरी बढ्छ।
अहिले नै त्यस्तो हुन्छ, पछि कस्तो हुन्छ।
अलिक बानी हुन्छु कि भन्छु, बानी नै हुँदैन भन, बिहान बेलुकै ओहोरदोहोर गरेर पनि कसरी गरी खाने साथीहरू, गाह्रो छ त हौ। अनि अब यो गोठलाई चाहिँ ड्याङडुङ झ्यामझुम फ्याकफुक भत्काउने हो। मम्मीले सुरु गरिसक्नु भइसकेको छ। यो झ्यास पनि डढाउनु पाएको भए है मम्मी हिजो यो।
गोठ भत्काएको भए त हुन्छ हिजो थियो, फेरि उता जानुको हतार, नुहाउनु पर्ने भन्दै।
अब यो भत्काउँछु। अब म चाहिँ भत्काइसकेपछि मात्रै देखाउँछु तपाईँहरूलाई, किनकि मसँग क्यामेराम्यान छैन, साथै यसलाई छिटो छिटो भत्काएर जानुपर्ने हुन्छ, फेरि ठुलो पानी आउन सक्छ। त्यही भएर अगाडि नै सेभ हुनु पर्यो साथीहरू, अगाडि नै सेभ हुनु पर्यो है त। अहिले चाहिँ मेरो सास बढ्नु छोडिसकेको छ, म ठिकमा आइसकेको छु। त्यहाँ छ गोरु, अब त्यही गोरु मागेर जोत्ने हो। हाम्रो त गोरु बेचिसकेको छौँ, मम्मी र आपाले पाल्नु पनि सक्नुहुन्न घाँस दिएर, त्यही भएर कारणले भर्खरै गोरु पनि बेचिसकेको छौँ। हामी चाहिँ अरूलाई मागेर जोत्नेवालामा छौँ। त्यही हो, पहिला पहिला हाम्रो गोरु हुँदाखेरि पनि हामी दिन्छौँ। गाउँघरमा चाहिँ सापाटी माग्दा पनि जे कुरा पनि पाइन्छ, यो सहर जस्तो होइन साथीहरू। यहाँ चाहिँ छरछिमेकमा जे पनि सापाटी मागेर चलाउन सकिन्छ भन्दै म अब यो गोठ भत्काउनेतिर लागेँ। तपाईँहरूलाई यो भत्काइसकेपछि देखाउँछु है त साथीहरू। फाइनली हामीले गोठ भत्काइसकेको छौँ। अनि यहाँनिर चाहिँ यो झ्यास जुसलाई चाहिँ डढ्दैन भनेर यो चित्राले छोपिदिएको छौँ डढाउनुको लागि। हिजो डढाउनु पर्ने हो खासमा, त्यही पनि टाइम नभएर नडढाएको हामीले चाहिँ। अनि गोठ चाहिँ हामीले फाइनल ड्याङडुङ भत्काइसकेको छौँ। अब यो यसलाई चाहिँ माथि मम्मीले राख्दै हुनुहुन्छ। यो गाईको घाँसलाई पनि पानी त त्यति साह्रो ठुलो त परेको छैन, तै पनि जोस कृषकहरूको लागि एकदमै आशावादी छ यो पानी चाहिँ। अलिकति ठुलो आएर केही छिन रहिदियो भने मकै छर्नलाई सहज हुन्छ भन्ने लागिरहेको छ। अनि गाउँमा चाहिँ एकदमै यो के भन्छ गाडाङ गुडुङ गर्ने है साथीहरू। त्यही हो, गोठ भत्काएको चाहिँ मैले देखाउन सकिनँ हजुरहरूलाई, तर भत्काइसकेको चाहिँ मैले देखाएँ। ल भयो मम्मी जाउँ ल, अब हामी चाहिँ जान्छौँ। मम्मी चाहिँ आधी गह्रो भिजिसक्नु भइसक्यो। हामी उकालो लाग्छौँ साथीहरू है त। साथीहरू हेर्दै गर्नुहोला। अब हामी घर गएर तातो पानी सातो पानी खान्छौँ। मर्निङ टाइम यस्तै छ है। यो टुप्प भन्छ यसलाई चाहिँ, मकैको टुप्प। अब चाहिँ हामी गोठ भत्काएर चाहिँ गाईलाई तल सारेर चाहिँ लाग्यौँ साथीहरू। उकालो हेर्दै गर्नुहोला, मेरो भिडियोमा साथ सपोर्ट गर्दै गर्नुहोला साथीहरू। मलाई अरू केही चाहिएन, सब्सक्राइब र लाइक गरिदिनु भयो भने पनि मेरो लागि एकदमै ठुलो कुरा हुनेछ। म भन्दै उकालो हिँड्ने बित्तिकै मेरो चाहिँ फेरि सास बढिहाल्छ। अनि फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। उकालोबाट घर आइसकेको छौँ साथीहरू। सास बढेर हैरान छ मेरो चाहिँ। अब चाहिँ गएर सिधै गएर तातो पानी खाने हो। यहाँ पानी परेर सबै हिलो भइरहेको छ। हाम्रो माटो चाहिँ चिम्ट्याएको हो, त्यही भएर हिउँदामा धुलो उठ्छ।
बर्खामा चिप्लो र ध्वस्त हुन्छ है साथीहरू। मम्मीलाई चाहिँ चिया खानु बोलाएको छु हामीले, केही सुनिँदैन, बुढी मान्छे झक्किन्छ किन बोलाएको भनेर। पानी परेको देख्नु सक्नुहुन्छ साथीहरू। I am happy here. यहाँ चाहिँ हामी अँधेरो पो देखियो हजुर, यो झ्याल कस्तो देख्नु सक्नुहुन्छ साथीहरू। पानी परेर केही पनि बोलेको सुनिँदैन साथीहरू। एकदमै अब चाहिँ राम्रो हुनेवालामा छ, हरियाली हुनेछ, मकै छरिनेछ, अनि अरू सबै कुराहरू गरिनेछ। पानी परेपछि सबै कुराहरू रोकिएको थियो। यहाँ चाहिँ सबैजना आगो ताप्दै हुनुहुन्छ। त्यो त खोलिदिउँ न, किन खोल्ने, अँधेरो भयो। अब चाहिँ यहाँ हामी चाहिँ चिया खानेवालामा छौँ साथीहरू। चिया मलाई चाहिँ गाउँमा आएपछि चिया एकदमै फेभरेट भइरहेको छ। दुध चिया है साथीहरू। यसरी पानी सुरुमा तातो पानी खाने, यसरी पानी परिरहेको छ, तपाईँहरूले देख्नु सक्नुहुनेछ मेरो प्यारो प्यारो भ्युवरहरू। फुललाई चाहिँ यसरी फुलको तप्कना चाहिँ यसरी हुँदैछ यहाँनिर, अलिक तप्कनाले भेट्ने रहेछ। अरू त यस्तै छ साथीहरू। म चाहिँ बिहानै पाखा चाहिँ एकदम एक मग तातो पानी खाएर म चाहिँ स्टार्ट गर्छु साथीहरू। चिसो अलिकति थापेर मन तातो खानुपर्छ। म चाहिँ अब यहाँ एक मग तातो पानी खानेवालामा छु है साथीहरू, हेर्नुहोस्। एक मग तातो पानी खाएर म चाहिँ सुरु गर्छु आजको सुरुवात। मेरो मर्निङ स्टार्ट चाहिँ हुने भनेको यही तातो पानीबाट हो। त्यहाँ मम्मीलाई चाहिँ चिन्ता परिसकेको छ, हामीले चाहिँ गाई नदुने र मम्मीले चाहिँ अघि गोठ सारेर गाई चाहिँ भरे दुहुनु भन्नुभएको थियो। यत्रो पानी पर्छ भनेर हामीले गेस पनि गरेको थिएन, तर हामीले सोचेको भन्दा फरक हुन पुग्यो। पानी चाहिँ यतिको ठुलो परिरहेको छ। के अरे मम्मी, हाम्रो पनि दुई घरा रोपेको छ त होइन? केही छैन मम्मी, फल छ। अब म यहाँ तातो पानी खाँदैछु है साथीहरू। मेरो तातो पानी चाहिँ यहाँ छ। मलाई चाहिँ त्यहाँबाट काम हराउँदैछ साथीहरू, म यहाँबाट खुरुखुरु गरिदिँदैछु कामहरू, एक्सन लिली काम गर्दैछु म यहाँबाट है साथीहरू। हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। हामी चाहिँ अँधेरोमा घामसाङ घुम्छौँ, मोमो खाँदैछौँ है साथीहरू। जे जस्तो भयो नि खानु चाहिँ छोड्नु हुँदैन, हो कि होइन मम्मी?
हो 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 छोरी हो।
हो छोरी भन्नु न। पानी त्यहाँ परिरहेको छ, हामी यहाँ खाएको खाँदैछौँ साथीहरू। खानु चाहिँ छोड्नु भएन, यसरी लिएर मोमो होइन। चिया पनि खाएकै छौँ। गाई, म चाहिँ अब मम्मीसँग गाई दुहुनु जाँदैछु। ए सरी छोरा, म चाहिँ अब गाई दुहुनु जाँदैछु मम्मीसँग। अस्ति चाहिँ अघि भर्खरै चाहिँ हामीले घाँसपात लगाएर गोठहरू सारेर आइसकेको छौँ। अनि मम्मीले त्यहाँ खोले रेडी गर्नुहुँदैछ। आँगन चाहिँ यस्तो चिप्लो लडी मर्ने टाइपको छ। हाम्रो आँगन चाहिँ अलिकति अर्धो टाइपको छ। के भन्छ, हिउँदामा धुलो उडेर मार्छ भने बर्खामा चाहिँ चिप्लो भएर लडेर मरिन्छ। त्यही भएर म पैसा धेरै कमाएर सिमेन्ट प्लास्टर गरिदिने भोलिपर्सि है त साथीहरू। अनि पानी परिसकेको मौसमहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। You can C guys, हेर्नुहोस् तपाईँहरूले, यस्ता छ हाम्रो। मलाई पागल भने नि भनोस् वरिपरिका छिमेकीहरूले, don't worry guys, केही छैन, केही छैन गाइज। त्यही हो साथीहरू, अब म पानीमा भिज्दै भिज्दै जान्छु। ट्याक्क लगाएर गाईलाई खोले दिएर, तातो तातो खोले दिएर अनि गाईको दुध दुनेर ल्याएर फेरि चिया खाने गाई छैन। पानी परेपछि गाउँमा त केही कुरा किन्नु पर्दैन, सबै आफ्नै आफैले बनाउने आफैले खाने हो गाई। त्यहाँ बेच्ने ठाउँ पनि छैन, किन्ने ठाउँ पनि छैन। त्यही हो, त्यही भएर दुध दुनेर ल्याउने, चिया झ्याम झ्याम खाने होइन। यी हेर्नुहोस्, कुखुराहरू पनि देख्नुहुन्छ, यी ठुल्ठुलो भालेहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। फुलहरू पनि एकदम मुस्कुराइरहेको छ। अहिलेको पानीले चाहिँ अब ओभर धेरै भयो भने चाहिँ रुनेवालामा चाहिँ यो फुलहरू पनि भन्दै अब म चाहिँ गएँ साथीहरू। पानी परिसकेपछिको दृश्य तपाईँहरूले हेर्नु सक्नुहुन्छ साथीहरू, एकदम क्लिन एन्ड क्लियर हेर्न सक्नुहुनेछ। वरिपरि चाहिँ एकदमै सबै कुराहरू चाहिँ खुसी हुँदै रहेछ क्या, यो रुख बिरुवाहरूदेखि लिएर सबै ए सफा सुग्घर। यहाँ हेर्नुहोस् है, गाई दुहुने ऊ चाहिँ लडिगयो। मेरो चाहिँ मलाई चाहिँ भ्लग बनाउन अलिकति चाहिँ अप्ठ्यारो छ। मम्मी त्यहाँ हिँडिराख्नु भएको छ। खासै पानी त परेको छैन रहेछ नि त। पानी परिसकेपछिको वरिपरिको दृश्यहरू साथीहरू त्यही हो, मैले भनिसकेको छु हजुरहरूलाई। अनि यता सबै कुराहरू एकदमै सफा भइसकेको छ। धुलो उब्रेर नत्र हो भने मेरो अरू बेलाको भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। एकदमै धुलोले कस्तो हेर्दैखेरि विरक्त लाग्ने खालको थियो भने अबको यो एक घन्टाको अलमोस्ट 2 घन्टा जतिको पानीको दर्शाइले चाहिँ अलिकति के भन्छ यी सबै कुराहरू चाहिँ राम्रो देखेको छ। मम्मी पनि तल पुगिसक्नु भइसकेको छ। त्यही हो साथीहरू, यो घर चाहिँ हाम्रो पुरानो घर चाहिँ अलिकति मर्मत गर्नुपर्ने हुन्छ। यसपालि चाहिँ सायद पानी चुहिन्छ मलाई लाग्छ त्यो, I think so भन्दै अब मैले चाहिँ गाई दुहुने अनि खोले दिने प्लस छाता पनि बोकिसकेको छु साथीहरू। अनि हजुर त्यही छ मम्मी, त चित्राले छोपेको होला। अनि तँलाई चाहिँ मम्मीले घिउको बटा सोच्नु हुँदैछ, किनकि त्यो दुध पकाल्नुको लागि चाहिँ घिउ चाहिन्छ नि त, नुहाउने घिउ भए पनि हुन्छ, अर्को भए नि हुन्छ। यता वरिपरि चाहिँ यस्तो राम्रो, तर यो क्लाउड चाहिँ हटेको छैन। जे भए नि अब चाहिँ सफा भयो। अब चाहिँ कृषकहरू हामीलाई चाहिँ एकदमै मकै छर्ने अवसर दिइसक्नु भएको छ उपरवालाले। अनि कतिचोटि यो उकालो ओह्रालो गरिनु छ होइन साथीहरू, त्यही भएर त गाउँमा एकदमै एक्सर्साइज हुन्छ। यहाँ बस्ने मान्छेहरूको चाहिँ जे भयो नि अलिअलि चाहिँ हेल्थ चाहिँ राम्रो हुन्छ। म त अब काठमाडौँ बस्दाखेरि त एक ठाउँमा बस्ने खाने अलिअलि तेर्सो हिँड्ने, त्यही भएर पनि मेरो चाहिँ सास उकालो पर्दा चाहिँ सास बढ्छ, तर हल्का बानी भइरहेको छु। अब चाहिँ केही हुन्छ है साथीहरू, हेर्नु सक्नुहुन्छ। अब चाहिँ केही हुनेवाला छ, अब चाहिँ मकै छर्नेवालामा छौँ। गाईले कति दुध दिन्छ अनि हामी कसरी दुहुन्छौँ भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई देखाउनेवालामा छु। अनि त्यही हो है त साथीहरू, मम्मीले चाहिँ यहाँ गाई दुहुनलाई यस्तो गर्दै हुन्छ है। यहाँ पनि चुहिन्छ क्या हो मम्मी?
दिइहाल्छ नि नहेर्दा नि।
ओ my God. अनि यहाँ चाहिँ दुहुने हो, बाछाले दिनु यो।
अहिले दुहेर मात्रै अहिले खाँदैन भने गाईलाई सार्नु पर्ने।
अब चाहिँ यहाँ मम्मीले गाई दुहुनु हुँदैछ। हाम्रो गाई चाहिँ अलिक लुती लुती छ, यो गाई चाहिँ अलिक बुढो भइसकेको हो। अनि यसलाई बेच्नु पनि माया लाग्छ, पाल्दा पनि यसको दाँत छैन, घाँस कम खान्छ, त्यही भएर यो चाहिँ एकदम लुतो छ, दाँत चाहिँ सबै फुक्रिसकेको छ। अनि मम्मीले चाहिँ एकदमै माया गर्नुहुन्छ यो गाईलाई, अनि त्यही भएर घरमा राखिराखेको हो, दुध दिइहाल्छ होइन साथीहरू। यो चाहिँ बाछालाई पनि मम्मीले चाहिँ खोले दिने बानी बनाउनु भएको छ। अहिले चाहिँ त्यो दुध खाने भएर यसलाई दुधमै ऊ परिरहेको छ, तर यसले चाहिँ ऊ पनि खान्छ है, खोले पनि मजाले खान्छ। अनि यहाँ चाहिँ मम्मीले गाई दुहुनु सुरु गर्नुभयो। यो गाईको नाम के हो मम्मी? गोठु। यो सानोको गोठुको छोरी हो यो चाहिँ, सिन्दुरी अरे यसको नाम चाहिँ सिन्दुरी। अब दही जमाउनु पर्छ है मम्मी, गाईकै लागि भए पनि थोरै। हामी चाहिँ अब सबैजना नानाहरू पनि आउनु भएको छ, हामी पनि आएको छौँ, त्यही भएर हामी आएदेखि चाहिँ के भन्छ दुध चाहिँ दहीमा परिणत हुन पाएको छैन, किनकि हामीले खाइरहेको छौँ नि त। बिहान बिहान चिया, बेलुका बेलुका चिया, यही गाई भएर त चिया साथीहरू। अब काठमाडौँमा हुने मान्छेहरू त अब दुध किन्न जानु पर्यो, टुई टुई लगाएर पानी हालेको दुध भए पनि खानु पर्यो। तर यहाँ चाहिँ आफै उत्पादन भएको दुध खाने हो, आफैले घाँस दिने, आफैले पाल्ने, आफैले दुहुने, आफैले खाने साथीहरू। यहाँ चाहिँ मम्मीले बाछाको लागि मसिनो च्यातेर दिनुहुँदैछ। मेहनत हो साथीहरू बाछाको लागि। यता चाहिँ उयो नलाउने मम्मी?
बस
अँ
भ्याएपछि
ला ला हे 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 ला ला ला। यो चाहिँ मम्मीले बाछा बाँच्दै बाँध्दै हुनुहुन्छ। गाईको चाहिँ दुध पनि दुहुनिसक्यौँ, खाइ पनि सक्यो। खोले खान्छ त अब, दिनुहोस् त,
खान्छ भन्ने त खान्थ्यो।
जाडो भएर नखाएको होला, गाईलाई नै दिनु न। गाईले चाहिँ खोले, ए बाछाले चाहिँ खोले खाएन, किनकि उसलाई जाडो भएको छ, गाईले नै खायो।
कस्तो हुन्छ त के भन्नु
साथीहरू हामीले चाहिँ गाई दुहुनिसकेको छौँ, अब हामी चाहिँ घर जान्छौँ भन्नु न, बोल्नु न।
साथीहरू, हामीले चाहिँ गाई दुहिसकेको छौँ, अब घर जान्छौँ।
मेरो छोरीको भिडियो हेरिदिनु होला भन्नु,
मेरो छोरीको भिडियो हेरिदिनु होला,
अनि बोल्नु न, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्नु न।
सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। के भनेको सुन्छु त।
हाम्रो मम्मी साह्रै नै बाठी छे।
लु जाउँ।
जाउँ। साथीहरू फाइनली हामी चाहिँ गाई दुहुनी सकेर अब चाहिँ हामी घरतिर लाग्दैछौँ है त। गाई पनि दुहुनी सकियो, बाघ जाडोले काम्दैछ, पानी परिसकेपछि अलिअलि जाडो त हुने कुरा भइ नै हाल्यो होइन साथीहरू। मम्मी एकचोटि पक्रिदिनु त, यहीँ राख्छु। अलिअलि जाडो त हुनु परि नै गइहाल्यो। अनि हामी मान्छे त जसो तसो जे पनि भइहाल्छ। अहिले स्याहार्नु सम्हाल्नु पर्ने भनेको चाहिँ उल्टा टिपेर लानु र
मुन्टा टिपेर लानु के तरकारी खाने नि चिटिन्छ।
यस्तो राम्रो लाग्दैछ। होस् घरमा उ छ त सुँगुरको खुट्टा कानहरू जाउँ त। यस्तो राम्रो गाउँमा सुन्नु पाइन्छ कि सहरमा चाहिँ गाडी गानागुन गर्छ भने गाउँमा चाहिँ यस्तो राम्रो चराचुरुङ्गीले गीत गाउँछ, सुन्नुहोस्। यस्तो राम्रो चराको गीत सुन्नु पाइन्छ। ल साथीहरू त्यति भन्दै अब हामी चाहिँ घरतिर लाग्यौँ।
यो उकालो त तपाईँहरूले कति देखाउनु होइन, देखाउँदा देखाउँदा वाक्क पनि भइसकेको होला। तैपनि एकताल हेरिदिनुहोस् के जान्छ र होइन। फ्रेस बाटो, अघि आउँदाखेरि हिजोको भिडियोहरूमा धुलो धुवा एकदमै तुवालो लागेको थियो भने आजको चाहिँ एकदम क्लिन एन्ड क्लियर छ वेदर पनि र बाटोहरू पनि एकदमै क्लियर भइसकेको छ भन्दै अब चाहिँ हामी घर गएको ल साथीहरू। यहाँ चाहिँ आमा र छोरीको देख्न सक्नुहुन्छ झम्का भेट साथीहरू। आमाले चाहिँ गाईलाई के भन्छ, गाईलाई चाहिँ त भटमासको बोक्रा दिएर आउनु भएको छ भने ठुली नानाले चाहिँ प्याप छेपीको पात लिएर आइसक्नु भएको छ। म चाहिँ जे भेट्यो त्यही खिचिहाल्ने हो साथीहरू, तपाईँहरूलाई देखाइहाल्ने हो है त। पारिपट्टिका गाउँहरू पनि एकदम सुन्दर देखिएको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। के अरे यहाँ हाम्रो मम्मीले चाहिँ खोर्सानीको बिउ रोप्दै हुनुहुन्छ साथीहरू। पहिला पनि छर्नु भएको थिएछ, तर यो चाहिँ धेरै छोपेर चाहिँ गुम्सेर चाहिँ
ऊ त्यहाँ राखेको घप्लो घोप्टी राख्दै कता हरायो।
राम्रो पलाएन, लडिगयो होला नि। अर्ग्यानिक खोर्सानीको बिउ हो अहिले चाहिँ, तर पहिलाको जस्तो खोर्सानी चाहिँ पाइँदैन किनकि सबैतिर हाइब्रिड है मम्मी,
अघि छोडिदिएको।
हाइब्रिड यतै छ होला। जाडो छ है साथीहरू, जाडो छ। यस्तो जाडोमा पनि मम्मीलाई चाहिँ लुगा धुनु पर्ने हो यहाँनिर। अनि हाम्रो चाहिँ खाना पाकिसकेको छ। नानाले खाना बनाएर तातो तातो भात खानेवालामा छु। म चाहिँ थोरै खान्छु, अघि पनि म खाइसकेको छु एक टन। सुपु माम नखाने? यहाँ चाहिँ भेनाले माम खाँदै हुनुहुन्छ,
अघि मात्रै सुरु गरिसकेँ।
आपाले पनि खाँदै हुन्छ। मलाई चाहिँ थोरै दिनु नाना। उही कार पाउनु भएको छ है, कार पाउनु भएको छ यता सुप्रिम राईले। कार कसले दिनुभएको यो? यो कसले दिनुभएको? छ्यामाले? छ्यामाले दिनुभयो यो? छ्यामाले? आमा चाहिँ तातो तातो भात थोरै खानेवाला पनि चाहिँ चम्ची दिनु न। मम्मी पहिला भात खान आउनु न हो। मेरो चाहिँ क्यापहरू प्रशस्तै छ है साथीहरू, त्यहाँ पनि झुन्डिरहेको छ, यहाँ पनि दुईटा छ, ऊ त पनि माग्दैछु। हे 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 खाइदिएको ल साथीहरू सुँगुरको मासुसँग। पापा पिपी भयो। टिट भन्नु न।
ल साथीहरू भन्नु, भात खाएँ है साथीहरू। गम गम जाडोमा
तातो भात
तातो भात नानी चाहिँ खाँदैन,
कस्तो काठिए छ तर यो आज काठिए
तताएको भए पो त।
पोलेर खानु मिल्दैन।